एक्ली आमालाई छाडेर धुरु धुरु रुँदै माइतीबाट बिदा भइन् पूजा। युद्धले पूजालाई यसरी सम्हाले। नेपाली चलचित्र क्षेत्रकी सफल नायिका पूजा शर्मा विवाह बन्धनमा बाँधिएकी छिन्। सिन्धुपाल्चोकमा जन्मेकी पूजाले म्युजिक भिडियो, टेलिभिजन हुँदै चलचित्रमा प्रवेश गरेकी हुन्। पूजाले आफ्नो करियरको सुरुवात चलचित्र थ्री लभर्सबाट सुरु गरे पनि उनको करियर चम्काउने चलचित्र भने प्रेमगीत हो। यसपछि उनले अभिनय गरेका चलचित्रले बक्स अफिसमा सफलता असफलता जे भोगे पनि उनले भने सुखद यात्रा तय गरिरहेकी छिन्। उनै पूजाले व्यवसायी युद्ध बानियासँगको करिब 6 वर्ष लामो प्रेम सम्बन्धलाई अन्तत विवाह बन्धनमा परिणत गरेकी छिन्। सिन्धुपाल्चोकमा जन्मिएकी पूजाको बाल्यकाल दुःखमा बित्यो। छोराको चाहना राखेका उनका बुबाले उनी जन्मिएपछि उनकी आमालाई एक्लो बनाए। पूजा र उनकी आमा दुर्गाले परिवारबाट कहिले माया पाएनन्। श्रीमानबाट माया पाउन नसकेका कारण उनले छोरी पूजालाई भने राम्रो भविष्य दिने सोच बनाइन्। त्यसैले उनी घर परिवार छोडेर छोरीलाई लिएर काठमाडौँ आइन्। सङ्घर्ष गरेर पूजालाई राम्रो विद्यालय भर्ना गरिदिइन्। छोरी जन्मिने बित्तिकै घरबाट राम्रो प्रतिक्रिया आएन। पूजालाई आमाले एकदमै दुःख गरेर हुर्काएकी थिइन्। यसरी एक्लो आमाले हुर्काएकी पूजालाई आजका दिनमा दर्शकले अथाह प्रेम दिएका छन्। उनै पूजा आज एक असल जीवन साथीको हात थाम्दै धुरु धुरु रुँदै आमाबाट बिदा भएकी छिन्।